दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। माखनचोर भगवानको, श्याम सुन्दर भगवानको। कहिले गोकुल जाने कृष्ण कहिले मथुरा जाने, कहिले गोकुल जाने कृष्ण कहिले मथुरा जाने, भएभरको दही दुध चोरी चोरी खाने हो, भएभरको दही दुध चोरी चोरी खाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। खानुभन्दा पनि बढी पोखिदिने बानी, खानुभन्दा पनि बढी पोखिदिने बानी, धेरै धेरै नोक्सान गर्ने थोरै थोरै खाने हो, धेरै धेरै नोक्सान गर्ने थोरै थोरै खाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। श्याम सुन्दर भगवानको। हेर्दा ठेकी टुक्रा टुक्रा छैनन् त्यहाँ कोही, हेर्दा ठेकी टुक्रा टुक्रा छैनन् त्यहाँ कोही, मनै थाम्न नसक्ने भो मझेरीमा मोही, मनै थाम्न नसक्ने भो मझेरीमा मोही, लौ नहेर मोहीको ताल सेतै भयो रङ्ग, लौ नहेर मोहीको ताल सेतै भयो रङ्ग, किन डर नभग कृष्ण तिमीलाई अरूसँग हो, किन डर नभग कृष्ण तिमीलाई अरूसँग, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने।
गृहीत्वा शोणितपुरं सख्ये प्रियमदर्शयत् सततं सुन्दरवरं विलोक्य मुदितानना दुष्प्रेक्ष्ये स्वगृहे पुंभि रेम्बे प्रद्युम्नेन समं परार्घ्यवासशब्दन्ध धूपदीपासनादिभिः पानभोजन भक्ष्यैश्च वाक्यैः शुश्रूषयार्चितं परितेन्द्रिय तं तथा यदुवीरेण भुज्यमान हतव्रतां हेतुर्भिर्लक्ष्य यां चक्रुर् क्रूराप्रीतां दुर्वच्छदै अथम भटा आवेदयां चक्रुराजंसे यद्दहितुर्वयं गृहीत्वा शोणितपुरं सख्ये प्रियमदर्शयत् सततं सुन्दरवरं विलोक्य मुदितानना दुष्प्रेक्ष्ये स्वगृहे पुंभि रेम्बे प्रद्युम्नेन समं परार्घ्यवासशब्दन्ध धूपदीपासनादिभिः परितेन्द्रिय तं तथा यदुवीरेण भुज्यमान हतव्रतां हेतुर्भिर्लक्ष्य यां चक्रुर् क्रूराप्रीतां दुर्वच्छदै अथम भटा आवेदयां चक्रुराजंसे यद्दहितुर्वयम्।
कृष्णजीको रूप, कृष्णजीको रूप, सम्झनलाई सजिलो कृष्णजीको रूप, कृष्णजीको रूप, कृष्णजीको रूप, सम्झनलाई सजिलो कृष्णजीको रूप, सम्झनलाई सजिलो कृष्णजीको रूप, सम्झनलाई सजिलो। दही चोरी खाने।
श्याम तिम्रो त्यो बानी कहिले नजाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने।
जय हो,
माखनचोर भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
कहिले गोकुल जाने कृष्ण कहिले मथुरा जाने, कहिले गोकुल जाने कृष्ण कहिले मथुरा जाने, भएभरको दही दुध चोरी चोरी खाने हो, भएभरको दही दुध चोरी चोरी खाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। खानुभन्दा पनि बढी पोखिदिने पानी, खानुभन्दा पनि बढी पोखिदिने पानी, धेरै धेरै नोक्सान गर्ने थोरै थोरै खाने हो, धेरै धेरै नोक्सान गर्ने थोरै थोरै खाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओहो श्याम तिम्रो त्यो बानी कहिले नजाने। श्याम सुन्दर भगवानको। हेर्दा ठेकी टुक्रा टुक्रा छैनन् त्यहाँ कोही, हेर्दा ठेकी टुक्रा टुक्रा छैनन् त्यहाँ कोही, मनै थाम्न नसक्ने भो मझेरीमा मोही, मनै थाम्न नसक्ने भो मझेरीमा मोही। लौ नहेर मोहीको ताल सेतै भयो रङ्ग, लौ नहेर मोहीको ताल सेतै भयो रङ्ग, किन डर नभएको कृष्ण तिमीलाई अरूसँग हो, किन डर नभएको कृष्ण तिमीलाई अरूसँग। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने। स्नेहको घिउमा ज्योति बाती, श्रद्धाको आगोले बाली भाती, स्नेहको घिउमा ज्योति बाती, प्रेमको आगोले बाली भाती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद्भागवत भगवान को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, आजको आनन्दको जय जय श्री राधे। जय हो। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपतिलाई ध्यान गर्दै हाम्रा आयोजककर्ता परिवारका समग्र पितृहरूलाई वन्दना गर्दै यो परम पवित्र धाम पाशुपत क्षेत्रको चाबहिल सान्निध्य कुमारी गाल मैजुवाल र यहाँका सम्पूर्ण देवी देवताहरूको सान्निध्यमा आयोजना भएको श्रीमद् भागवत ज्ञान महायज्ञको आज छैटौं दिनको नियमित कथा वाचन प्रस्तुत गरिँदैछ। सरस्वती नामेका नदीका किनारका बेचमा राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, मैले पूर्व अध्यायमा कथा वाचन काम विश्राम गरे हो। सोध्नुभयो। हामीले सबैभन्दा महत्त्वपूर्ण कथा प्रसङ्ग अन्तर्गत हिजो हामीले श्रीमद् भागवत महापुराणको दशम स्कन्ध कृष्ण कथा प्रसङ्ग अन्तर्गत भगवान कृष्णको धराधाममा अवतार गराइराखेर हिजो विश्राम गरे हो, होइन? भगवान कृष्ण परमात्मा सवारी भएपछि भएको आनन्द महोत्सव कति रमाइलो, कति आनन्द थियो। जसको हृदयमा भगवान आए तब त्यहाँ प्राप्ति हुने आनन्दको कथाको नामै थियो आनन्द उत्सव, होइन? हिजो कति आनन्द थियो, थिएन? कहिले ननाचे पनि नाचे हिजो। नारायण राधा कृष्ण भगवानको। किनकि मनमा आनन्द भएपछि शरीर हलुका हुन्छ दोस्त। जबसम्म मनमा आनन्द हुँदैन, मनमा काम, क्रोध, लोभ, मोह यी आदिका विकारहरू हुन्छन् नि, त शरीर गह्रो हुन्छ। नारायण। तर जब मन आनन्द भइसकेपछि शरीर हलुका भएको अनुभूति हुन्छ, होइन? नाचौँ नाचौँ लागिहाल्छ। ल अस्ति शोभायात्रामा हाम्रा कान्छा काका जति कोही नाचेकै होइन। मनमा आनन्द भएपछि शरीर नाच्यो, होइन? त्यो हो। त्यसकारण मनमा विकार रहेसम्म शरीर नाच्दैन रे। जब आनन्द हुन्छ नि, तब आनन्द भएपछि शरीरलाई भुसुक्क बिर्सिन्छ। नारायण राधे राधे। त मेरो भगवानको सवारी भएपछि मनमा आनन्द भएको कथाका बीचमा अर्थात् नन्द उत्सवका बीचमा हिजो मैले विश्राम गरेका थिएँ। अब सुन्नु कृष्णका मनोरम आनन्दमय लीलाहरू। भगवान कृष्णचन्द्रलाई आमा यशोदा मैयाले पनि तब नन्द उत्सवका सम्पूर्ण कार्यक्रम सम्पन्न भएपछि बाहिर घाममा सुताएर आमा भित्रतिर लाग्नुभयो। मतलब पहिले पहिले त गोकुलवासीहरूले आफ्ना छोराछोरीलाई हाम्रो जस्तो 11 दिनसम्म भित्र राख्ने चलन थिएन। हाम्रो त 11 दिनसम्म भित्र राख्छन्, होइन? जब नामाकरण भएको दिन बाहिर सूर्यको दर्शन गराउँछन्, बस। त्यतिखेरको जमाना जुन दिन जन्मिया थिए कृष्ण त्यसै दिन नन्द उत्सवलाई बाहिर निकालिहाले। नन्द उत्सव सकेपछि सबै आफ्ना आफ्ना गोपाल गोपिनीहरू घर घर जान लागे। यता यशोदा मैयाले पनि छोरा कृष्णलाई बाहिर घाममा सुताएर भित्रतिर लाग्नुभयो। यता गोकुलमा धुमधामको नन्द उत्सव चल्दै थियो भने उतापट्टि मथुरामा पापी कंसले पनि सुन्यो, हे पापी कंस, तँलाई मार्नै गोकुलमा गइरहेछ भनेर योगमायाले भनेपछि हत्तपत्त आकस्मिक बैठक बसाएर छिटोभन्दा छिटो बैठक बसाएर बैठकमा निर्णय गर्यो, गोकुलमा भएका गाई र ब्राह्मण बालक जति मार्नुपर्छ, किनभने धर्म जोगाउने यिनी तीनजना हुन्, यिनलाई नासेपछि कुरै सकियो भनेर पापी कंसले गोकुलको गाईलाई, ब्राह्मणलाई र बालकलाई मार्नको लागि षड्यन्त्रमूलक एउटा बैठक गरेछ। जुन बैठकमा सबैभन्दा पहिले पुतना नाम गरेकी बकासुरकी बहिनी थिए। उनले जुरुक्क उठेर भनी, महाराज, गोकुलका बालक मार्न सजिलो नीति मैले जानेछ भनी। ए नानी, के छ तिम्रो नीति जाने बताउ त भनेर कंसले सोधेपछि उनले भनी, म 16 वर्षको युवती बन्छु अनि स्तनमा विष लगाएर गोकुलको बालकलाई स्तनपान गराउँदै भोतो भोतो मारिदिन्छु। यदि भनेपछि कंस पनि फुरुक्क पर, मेरी बहिनी कति राम्रो उपदेश छ, झट्टै जाइहाल, तिमीलाई पनि यमराजले निम्ता गरेछ, होइन? उसले त किन भन्छ मैले चाहिँ भने। तब गोकुलका बालक मार्न भएर पापिनी पुतना 16 वर्षको युवती बनेर अहिले गोकुलमा गएकी छ। ब्रह्माण्डका मालिक भगवान कृष्णलाई थाहा छ, अहिले मलाई मार्न भएर अर्थात् गोकुलको बालक मार्न भएर पुतना आउँदैछन्, अन्त गई अरू बालकलाई भेटी भने मारिहाल्छ। त्यसो भएर भगवानले पनि आफूमै आकर्षण गर्नुभयो। भगवानले आफूपट्टि तानेपछि पुतनाले गोकुलका बालक कोही कसैलाई पनि भेटिन, जहाँ भगवान सुखला गरिबक्सिया थियो त्यहीँ आइपुग्छ। र मेरो भगवान कृष्णचन्द्रका प्यारी गोपिनीहरू भने अहिले सबैजना घर घर गएका थिए। जाने बेला बाटा के भन्थे भने, हरे राम, कति भाग्यमानी होला नन्द बाबा, कति भाग्यमानी होलिन् यशोदा मैया, बुढेसकालमा पाएको छोरो पनि कति राम्रो रहेछ। गोपीहरू साह्रै खुसी छन् नि, आज गोकुलमा भगवानको सवारी भइबक्सिया छ। के भन्थे रे गोपीहरू थाहा छ?
हरे राम कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, कस्तो छोरो
पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, ओ दुनियाँलाई मोहनी लगाउने। कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, ओ दुनियाँलाई मोहनी लगाउने, आह दुनियाँलाई मोहनी लगाउने।
हरे कृष्णचन्द्र भगवानको। हरे राम कति राम्रो छोरो पाइन् भनेर गोपिनीहरू घर घरमा जाँदा पनि बाटा कुरा गर्दै गर्दै जान्थे। के भन्थे रे गोपिनी भने, हे भगवान यी बाणीहरू बोल्नै पर्यो भने सधैँ भगवानकै मात्र लीला गाउन पाए हुन्थ्यो, यी आँखाहरूले हेर्नै पर्यो भने भगवानकै मात्र दर्शन गर्न पाए हुन्थ्यो, यी कानहरूले सधैँ भगवानका चरित्रहरू सुनिरहन पाए हुन्थ्यो, यी हातहरू सधैँ भगवानको सेवा गरिरहन पाए हुन्थ्यो। के गरौँ यो गाई बाछा नभइदिया भए अनि घर खेती परिवार नभइदिया भए सधैँ कृष्णचन्द्रसँगै बस्न पाइन्थ्यो। के गर्ने, घर धन्दा नगरी भएन भनेर गोपिनीहरू यता पिर मान्दै मान्दै आफ्ना घर गएका छन्। यशोदा मैया भित्रतिर हुनुहुन्थ्यो। त्यही बेला भगवानले बोलाए कि त्यो पापिनी पुतना पनि कृष्ण भएका ठाउँमा पुगेछ। यसो हेरी साह्रै राम्रा कृष्णलाई देखेपछि के भनिदिरहेछिन् भने त्यो पुतना बालक त राम्रो रहेछ, तर के गर्नु आफ्नो पेसा यही भएको हुनाले नमारी सुखै पाइएन। बाबु पहिला तँलाई नै मार्न पर्यो भनेर पुतना पापिनीले भगवान कृष्णलाई काखा लिन आँटिन्। भगवानले पनि गोडा हात बजार्नुभयो। मतलब बोली नफुटेका बच्चाले गोडा किन बज्दा छन् रे भने आमा झट्टै बुबु खुवाइदिनुहोस् न भन्छन् रे नि। बोली फुटेको छैन, हात र गोडा बच्चा बजार्छन् बजार्दैन। सानामा आमाले छोडेर गएका बच्चा आएर आमाले लिन आँट्ने बित्तिकै हात गोडा किन बजार्थे भने आमा भोक लागेर छ झट्टै भनेर बच्चाले भनेका। अहिले पुतनालाई भगवानले पनि हात गोडा बजाएर भन्नुहुन्छ, हे पुतना झट्टै भन्नुभयो। पुतनाले पनि यताउति हेरी कसैलाई देखिन लौ त भने काखा लिएर तब भगवान कृष्णलाई स्तनपान गराउन लागिन्। त्यही बेला भगवानले पूर्व जन्मको कथा झलक्क सम्झनुभयो। हे पुतना, तिमीले हिजो पूर्व जन्ममा राजा बलिकी छोरी भएका बेलामा, मतलब रत्नमाला भएका बेलामा त साह्रै राम्रा बटु बामलाई देखेर भनेकी थिइन्, कति राम्रो बालक रहेछन्, यति राम्रा बालकलाई कहाँ लिएर स्तनपान गराउन पाए हुन्थ्यो भनेर कल्पना गरेका हुनाले भगवानले पूर्व जन्ममा वरदान दिनुभएको थियो। आज मिल्दैन, कृष्ण अवतार भएका बेलामा काखा बसेर स्तनपान गराउँला भनेर भगवानले वरदान दिए हुनाले पूर्वजन्मको वरदान सम्झेर अलि बेरसम्म स्तनपान गर्नुभयो। अनि विचार गर्नुभयो, हे पुतना तिमीलाई पनि यहाँ राखेर हुँदैन, अब पठाइदिन्छु यमलोक भनेर परमात्माले पुतनाका प्राणवायु तान्न लाग्नुभयो। अब चाहिँ तान्न लाग्नु प्राण। अहिले त आनन्द मानेर खुवाएकी थिए नि, अहिले भगवानले प्राण तान्न लागेपछि गाह्रो भएछ। ए बाबु भयो, बाबा भयो, खानु पर्दैन, हे पुतना कहाँ छोडाउँला, हिजोदेखिको सङ्कल्प बल्ल पुरा भएको छ, अहिले छोड्नेवाला छैन भनेर भगवानले प्राणवायु तान्नुभयो। अझै गाह्रो भयो, छटपटिन लागि हात गोडा बजार्न लागि भयो भयो भन्छे भगवान टाँसिया छन्, लिसो टाँसे जस्तै भन्छन् नि, त्यसरी टाँसिया छन्। जब भगवानले तान्दा तान्दै अन्तिममा प्राणवायु घोटुक्क निलेपछि पापिनी पुतनाको माया नष्ट भयो। 16 वर्ष भराएकी पुतना अहिले भैमण्डल बेला बडे मान्की भइछ। नारायण दुई चार कोसै भई कति गोठ भल्के होलान्, कहीँ कहीँ कति गाईका बाछा थिचे होलान्। ठुलो आवाज आयो, बाहिर हेर्न जाँदा त बडे मानको राक्षसीको छातीमा साना साना सुके टुट्दै कृष्ण खेलिरहेका। अरे कहाँबाट मेरै घरमा मरेर आएकी होली यो पुतना, अन्तै मऱ्यो भने त हुन्थ्यो नि, झन्डै मेरो छोरालाई थिचिन छ, आमाले भने नि झन्डै मेरो बाबुलाई थिचिन छ, तै मेरो बाबु माथ्याबाट परेछ अरे। ल नारायण, हरे राम कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए। कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए। मालवती महारानी बलिराजकी छोरी, मालवती महारानी बलिराजकी छोरी, दुध खुवाए मुक्ति भई कृष्णजीलाई हेरे, दुध खुवाए मुक्ति भई कृष्णजीलाई हेरे। कृष्ण सानै पो थियो ठुली पुतना मारिदियो। कृष्ण सानै पो थियो ठुली पुतना मारिदियो। भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ, भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ। रिस राग जे भए नि नाम जप्नुपर्छ, रिस राग जे भए नि नाम जप्नुपर्छ। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए, ठुली पुतना मारिदिए, ओ ठुली पुतना मारिदिए।
आनन्द भगवानको।
जय
मेरो भगवान सानै अवस्थामा आज पहिलो दिन भगवानले पुतना मार्नुभयो। त्यही बेला देवताले आकाशमण्डलबाट पुष्प भेटी गरे, फुल लाभाहरू चढाएर भन्न लाए। कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको।
जय जय।
आज मेरो भगवानले पुतना मारेको खबर सारा गोकुलमा फैलियो। सारा गोपिनीहरू आए, लौ बर्बाद भएछ, कृष्णको सातो गयो होला भनेर गोपिनीहरूले गाईका गौत ल्याएर भगवानका सातो बोलाए। कहाँबाट यो पापिनी ल्याएर भुइँमा बजारिँदा भगवानको सातो गयो होला नि त भनेर सम्पूर्ण गोपिनी ल्याएर सातो आयो। सातो आयो, नाम त राखेकै छैन काले कृष्णको। त सातो बोलाएर गोपिनीहरूले यता भित्र लिएर गए भने यतापट्टि पुतनाको शरीर बाहिर मजेरीमा बढे मानको लड्या छ। सानो भए पो एउटा बाँसमा कसेर घाटा लानु बढे छ संसारै। अब के गर्ने त, लानु त पर्यो त, गाउँमा लास राख्नु भएन भनेर सारा गोकुलका गोपाल र गोपिनी जम्मा भएछन्। अनि आएको सबै गोपाल र गोपिनीले डोको नाम्लो बोकेर आए, काटेर टुक्रा बनाएर डोका राखेर घाटा लगेछन्। नारायण घाटा लगाएर आगो लगाए, दनन्न बल्ने बेलामा मग मग बास्ना आएछ। सुन्नुभयो, भगवान कृष्णले एकछिन मात्र भए पनि काखमा बसेर स्तनपान गरेको हुनाले मेरो भगवानले पुतनालाई आमाले पाउने पद दिनुभयो। आमाले जुन पद पाउँछिन् नि भगवानको सान्निध्यता, त्यो पुतनालाई पनि दिनुभयो। सुन्नुभयो, भगवान कति दयालु छन्। जसले मार्न गएकी पुतनालाई त भगवानले तारिदिनु भयो भने प्रेमले कृष्ण जपिन्छ भने जन्म मृत्युमा जानु पर्ला? पर्दैन जस्ता। त्यसो भएर सबैले भन्नुपर्छ, हरे राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
जय हो।
स्नेहको घिउमा धुपी बाती, श्रद्धाको आगोले बाली भाती। स्नेहको घिउमा धुपी बाती, प्रेमको आगोले बाली भाती। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ।
कर्पूर